मलाई जुन जिल्ला न्यायाधीशले के अरे जुन दोषी करार गर्नुभयो, मलाई बेखुसी छैन। उहाँले देखेको कानुन मानेर गर्नुभयो होला। मलाई त त्यति बेला पनि म 25 दिन जेलमा बस्दा पनि कुनै दुखेसो थिएन, फाइदै फाइदा भयो।
तपाईँ जन्म कैद भँदा पनि स्वीकार गर्नु तयार हो तपाईँ?
मृत्युदण्ड के को जन्म कैद? रिपोर्ट दिने बित्तिकै सकियो, रिपोर्ट दिने बित्तिकै सकियो। कानुन त त्यस्तो छ। तर म जेल होइन, खेतमा हुनुपर्ने मान्छेहरू जेलमा छन्। 33,000 मान्छे जेलमा हाल्नु आवश्यकै छैन। रवि लामिछानेले, तर उनी पनि संसदीय दलकै एउटा नेताको रूपमा हो, उनले पनि विरोध गरेरै त अनि अब जेल मात्रै होइन, नेल मात्रै होइन, अब के के गर्छ गर्छ होइन। बालेन हर्क र उसले चाहिँ गोपीले विज्ञान फलो गरेन, खालि प्रविधि मात्रै फलो गर्यो भने उनीहरू पनि धेरै टाढो जाँदैन। भोलि गएर त प्योर विज्ञानमा आधारित सुरक्षित संसार, अहिलेको ग्लोबल वार्मिङ छ नि, जलवायु परिवर्तनले भइरहेको, प्रदूषणले भएको यो जति पनि बिगबिगीलाई समाधान गर्नलाई त हरेक मानवलाई विज्ञान, प्रकृतिको ज्ञान दिएपछि मात्रै बुझ्छ क्या उसले। फेरि अहिले 3 वर्ष मात्रै तोक्यो, माग्यो होइन, उनीहरूको माग नै माग्दा भी 3 वर्षको छ। त्यो पनि बलात्कार गर्नुपर्ने भन्ने, किनभने हिंसा भनेको त थुप्रै छ नि त, जे भनिदिँदा पनि भयो नि, भन्दा पुगिहाल्दो रहेछ। उनीहरूले बिचरा अलिकति डराई डराई दुर्व्यवहार, दुरुपयोग दुरुपयोग भन्यो के। अब मैले दुरुपयोग गरेको भएदेखि त्यहाँनिर के मान्छेहरू बेकुफ हुन्छ र 8,000 केटी र 12,000 केटालाई 25 वर्षमा मैले शिक्षा दिइसकेको छु। त्यही शिक्षा तपाईँको 10 लाखभन्दा बढी मान्छे अब जेल जान्छन्। कोही पनि लोग्ने मान्छे, तपाईँलाई मैले भन्दै, मलाई यो केस हाल्दाखेरि अब प्रधानमन्त्री, प्रधान न्यायाधीश र हाम्रै यही न्यायाधीशलाई जेल हाल्नुपर्छ। अब देश तपाईँको मात्रै हो र मेरो जन्मभूमि हो, यो देशको कानुन गलत छ भन्नु पाउँदिनँ म। यौन भनेको आगो हो होइन, यसको विरुद्धमा जानु भनेको खरानी हो। किनभने यसलाई निषेध गर्नु खोजिन्छ नि, कानुनले निषेध गर्नु खोजेकै अहिले जम्मै समाज संसारै खरानी हुन लागेको छ। म अपराधी हो किनभने म कानुन मान्दिनँ, म असामाजिक हो, म समाज मान्दिनँ। यस्तो दुखी, गरिब र पराधीन समाज म मान्छु? म त सम्पन्न समाज, स्वाधीन समाज र सशक्त समाज पो मान्छु त। विश्वलाई नै देखाउँदैछ यो भयङ्कर फटा हो, अपराधी हो, यो फटा हो भनेर ग्यालिलियोको पालै जस्तो हो त यो बहस चल्दैछ कि। विरोधी भएकोले मलाई त 10 पटक थुन्नु आए। प्रधानमन्त्री सुरक्षित छ? सुशासन भएको भएदेखि प्रधानमन्त्रीलाई 50 जना 100 जना सेना र प्रहरीले किन गार्ड गर्छ? विधानै चेन्ज गर्नु सक्दैन भने संविधान गर्छन्, किनभने यसैमा त खुदो छ। हाम्रो नेपालको जे जति चाहिँ कानुन छ भन्दा गणतन्त्र भन्छ, लोकतन्त्र भन्छ, यहाँ राजातन्त्रै छ, राजतन्त्र छैन, राजातन्त्र छ। हरेक डकुमेन्टमा सुशासन भन्छ। सुसेवा हुनुपर्ने कि सुशासन हुनुपर्ने? ल यो चाहिँ तपाईँ नेपाली जनताले बुझ्नुपर्छ। भाग्यमानी भएकोले मलाई त्यस्तो चाहिँ अब कतै आरोप त लागेन त्यति बेला, तर मलाई ढाँटेको जस्तो लाग्छ कि प्रमाणपत्र यति भएपछि त्यही देखाएर चिनिस् म यति पढेको छु भनेपछि।
ए कृषि विज्ञका नाममा ढाँट्नेहरू छन्, ढाँटेरै खाइरहेका छन्।
ढाँटे त मै हो नि ढाँटे।
ए तपाईँले पनि खानुभयो।
अब नढाँटिकन के खाने? म यति पढेको छु भने तर काम गर्दा इमान्दारी गरे हो। म त नेपाल पहिला यहाँ राजाको पालामा त म त हाकिम थिएँ नि। कृषि भनेको त कच्चा पदार्थ उत्पादन अथवा अर्थतन्त्रको जीवनको अपरिहार्य वस्तु उत्पादन गर्ने तलको चाहिँ जग हो नि त म त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
हुन्छ सर, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
तपाईँबाट सुरुवात मैले कहाँबाट गरेँ भने गत हप्ता मात्रै माघ 10 गते बाल यौन दुरुपयोगमा दोषी ठहर गरेको छ खोटाङ जिल्ला अदालतले।
दुर्व्यवहार होइन, दुर्व्यवहार हो।
यसलाई कसरी लिनु भएको छ?
होइन, यसो छ, मलाई मुद्दा लागेको हो होइन, मैले एउटा मुद्दा उठाएको थिएँ। संसारको मुद्दा भनेको चाहिँ इस्यु भन्छ के, समस्या भन्छ, अङ्ग्रेजीमा इस्यु भन्छ, नेपालीमा समस्या भन्छ, मुद्दा पनि भन्छ। मुद्दा के थियो? समस्या थियो। समस्या के थियो? मान्छेहरू दुखी भए, मान्छेहरू असाध्यै रोगी भए, मान्छेहरू पराधीन भए, नेपाल बस्न कोही मानेनन्, नेपालमा कोही खेती गर्न मानेनन्, अर्थतन्त्र खत्तम भयो, गरिब भयो, भाँडभैलो भयो, आमालाई आइमै बनाएर चाहिँ एकदमै हेपियो, नारी हिंसा, घरेलु हिंसा, बालबालिकाको चाहिँ बिजोग भयो। के न किन भन्दा मैले संसारभरि सुनेर, हेरेर, सुँगेर, चाखेर, छुएर, पढेर, गरेर, गराएर भोगिसकेपछि मेरो कन्क्लुजन के थियो भने मान्छेमा विज्ञान शिक्षाको अभाव छ। विज्ञान भनेको प्रकृतिको ज्ञान हो। यहाँ भगवान र धर्मको ज्ञान दियो, राजाको गुणगान अथवा शासकको गुणगान गर्न चाहिँ शिक्षा दिइयो होइन, तर मान्छे, मानवता, त्यसलाई समानता, स्वतन्त्रताको बारेमा, प्रकृतिको बारेमा कुनै पनि जानकारी दिएन। विज्ञान त पढाइयो, घोकाइयो, विज्ञान चाहिँ बुझाइएन।
घोकन्ते विद्या मात्रै भयो।
विज्ञान त घोकाउने होइन, भोगाउनु पर्ने हो नि त। विज्ञान भने त घामको अध्ययन हो, पानीको अध्ययन हो, आकाशको अध्ययन, धरतीको अध्ययन, हावाको अध्ययन, पञ्चतत्त्वको अध्ययन हो नि त। अब त्यो पञ्चतत्त्वको सन्तान पञ्चबिरुवा, रुख पोथ्रा, भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवाको अध्ययन गराउनु पर्ने हो। त्यो बिरुवाहरू त कोठामा त हुँदैन। अब चित्रमा घर वरिपरि, स्कुल वरिपरि, सबैको घर वरिपरि, सहर होस् गाउँ होस्, जम्मैतिर वनस्पति नै वनस्पति छ, रुख बिरुवा। तर त्यो बिरुवामा लगेर यो हेर हाम्रो लागि काम लाग्ने यो रुख हो, यो पोथ्रा हो, यो फुल्ने नफुल्ने बिरुवा हो, यो काम लाग्छ भनेर त्यहाँ लगिदिए भए त काम पनि लाग्थ्यो, धान पनि फल्थ्यो, चामल पनि हुन्थ्यो होइन, भात पनि पाक्थ्यो, सबै हुन्थ्यो। तर धानको चित्र बनाएर फोटो खिचेर कोठामा लगेर यो हेर भनेर एउटा अबोधलाई बाध्य बनाएर घरमा पनि बसाएर घोकाएको छ, स्कुलमा पनि बसाएर घोकाएको छ, अब बस आएपछि त बसमै बसाएको छ। भनेपछि बसेको बसेकै गर्दाखेरि हातखुट्टा 12 घन्टा त हातखुट्टा चलाउनुलाई पो उज्यालो दिएको त। अँधेरोमा चाहिँ सुतेर आराम गर, दिनभरि थाकेको हुन्छ भनेर हात खुट्टै नचलाउने गरी बसमा बसेको छ, घरमा बसेको छ, रातभरि सुतेको छ, दिनभरि स्कुल बस र घरमा बसेर घोकेपछि त्यो मान्छे त रोगी हुने नै भयो नि। रोगी भएपछि त्यही त, रोग व्याप्त भएपछि अस्पताल र डाक्टरले चाहिँ मौका पाए।
बस्नु भनेकै रोग पाल्नु भयो।
स्कुलभन्दा पनि उत्पादन क्षेत्र होइन, खेतीपाती होइन, दुध मासुदेखि लिएर पसल, उद्योग, व्यापार, खेत सबै चाहिँ एकदम जताततै हराभरा हुनुपर्ने, गुल्जार हुनुपर्ने होइन, चलायमान हुनुपर्नेमा अस्पताल र डाक्टरहरू भकाउनु भए, अस्पतालको मालिक भनी भयो, अनि बोर्डिङ स्कुल घोकाउने चाहिँ धनी र एकदम नामी भयो। अनि मान्छे के भयो? मान्छे रोगी भयो, भयङ्कर नालायक भयो। किनभने रोगी मान्छे त केही गर्नै सक्दैन। अब घोकेकोले हातखुट्टा चलेन, हातखुट्टा त तपाईँको धान फलेन, धान फलाउने मिसिन आइसकेको छ, मिसिन पनि चलाउनु सिकाएन, माटैमा लगेर, माटो त हाम्रो जीवनै हो।
अब मेहनत नै छोड्ने अवस्था आयो, सुविधा भोगी मात्रै भयौँ, छोडिसक्यौँ, सुविधा भोगी भयौँ।
छोड्ने मात्रै होइन, छोड्ने अवस्था होइन, छोडि नै सक्यो नि। बस अब त्यो हुँदैन है भनेर मैले यो सबै कुराको सम्बोधन गर्नुलाई मैले स्कुल खोलेँ। म त कृषि पढेको मान्छे, कृषि गरेको, कृषि विज्ञ त भन्थ्यो, अब त्यो विज्ञ भएर ढाँटेर थुप्रो खाइएछ संसारभरि, नेपाल मात्रै हो र। तर त्यो ढाँटी खाएको मैले घोकेर पढेको कुराहरू भाग्यमानी भएकोले मलाई त्यस्तो चाहिँ अब कतै के आरोप त लागेन त्यति बेला, तर मलाई ढाँटेको जस्तो लाग्छ क्या। प्रमाणपत्र यति भएपछि त्यही देखाएर चिनिस् म यति पढेको छु भनेपछि
ए कृषि विज्ञका नाममा ढाँट्नेहरू छन्, ढाँटेरै खाइरहेका छन्।
ढाँटे त मै हो नि ढाँटे त।
ए तपाईँले पनि खानुभयो।
अब नढाँटिकन के खाने, म यति पढेको छु भने तर काम गर्दा इमान्दारी गरे हो।
इमान्दारी साथ गरेको। तर यी यति पढाएको छ, यति पढाएको, जान्नु न तान्नु अनि घोकेको भरमा यो हो कि हो कि आफैलाई थाहा छैन हो भनेर भन्ने।
तर जस्तो मदन सर, हामीले बुझेको, हामीले सुनेको तपाईँ कृषिको क्षेत्रमा एउटा एक्सपर्ट नै हो, एउटा कृषिको विज्ञ नै हो। कृषिलाई अझ यो देश हाम्रो कृषि प्रधान देश जुन हामीले पढ्यौँ, तपाईँले भने जस्तो घोघन्ते विद्या हिजो पढ्दै आयौँ, देश कृषि प्रधान देश हो, देश जलविद्युतको धनी देश हो, हामी त दोस्रो नम्बरमा छौँ भनिरहँदा अहिले आउँदा थाहा भयो त्यो जल पनि कहाँ छ, त्यो कृषि पनि कहाँ छ नबुझिरहँदा देशमा कानुन छ, देशमा विधि छ, देशमा शासन छ, संविधान छ, तर त्योभन्दा माथि गएर जसरी तपाईँले आफ्नो क्षेत्रलाई एउटा सँगसँगै अर्को क्षेत्र अँगाल्दाखेरि कानुनभन्दा विपरीत गएपछि अहिले यो अवस्था आयो भनेर बुझिरहँदा त्यो फरक पर्छ?
सुन्नुहोस् न, कानुनको त म त प्रशासक नै भएको मान्छे हो नि त, कानुन लागू गर्ने मान्छे, कानुन निर्माता।
ए, प्रशासकै भएर काम गर्नुभयो।
म त नेपाल पहिला यहाँ राजाको पालामा त म त हाकिम थिएँ नि। अधिकारी भनेको त अधिकार प्राप्त कानुन बनाउने र लागू गर्ने अधिकारी होइन। युएनमा पनि म निकै भनौँ न जिम्मेदारी पदमा पुगेर संयुक्त राष्ट्रसङ्घमा पनि सद्दाम हुसेनको देशसम्ममा कानुनलाई लागू गर्ने मान्छे होइन। मलाई थाहा छैन र कानुन के हो। मैले कृषि पढिसकेपछि म त कृषि भनेको त कच्चा पदार्थ उत्पादन अथवा अर्थतन्त्रको जीवनको अपरिहार्य वस्तु उत्पादन गर्ने तलको चाहिँ जग हो नि त। म त भन्छ नि त, इकोनोमी भनेको अर्थतन्त्र भनेको चाहिँ चारवटा खम्बा हुन्छ, कृषि, उद्योग, व्यापार र सेवा। कृषिले कच्चा पदार्थ उत्पादन गर्छ, उदाहरणको लागि धान। उद्योगले त्यसलाई प्रशोधन गर्छ, उदाहरण चामल मिल, धान लगेर चामल मिलमा हालेपछि चामल बन्छ, चामल बनेपछि उद्योगले बनाएपछि पसलले त्यसलाई बेच्छ, अनि पसलबाट होटेलवालाले लगेर रेस्टुरेन्टवालाले पकाएर मूल्य वृद्धि गरेर बेच्छ, सेवा भन्छ त्यसलाई। त्यस कारणले म त त्यसको लागि आधार क्षेत्र कच्चा पदार्थ भएन भने त त्यो अरू बाँकी तिनटै क्षेत्र त के भन्छ कुजे हुन्छ, अपाङ्ग हुन्छ भनेर मैले कृषि क्षेत्रलाई सबै ध्यान दिनु खोजेको
एउटा कृषि क्षेत्रको पाटो रह्यो, तर अब तपाईँले भने जस्तो कानुनको प्रशासक भएर काम गरे व्यक्तिलाई कानुन विपरीत किन जानुभयो?
होइन। सुन्नु न, कानुन त होइन, कानुनकै कारणले त यस्तो भयो त। कानुन चाहिँ अनि मैले किन गर्दै गएँ म
आज विपरीत जानुभयो भने तपाईँलाई दोषी ठहर गरिएको छ नि त।
होइन, हो त कानुन त म कानुनको विद्यार्थी, मैले बिएल पढेको, जाँच मात्रै दिनु नभ्याएको। एक वर्ष बिएल पढेर म त बिएससी पास गरेपछि बिएल पढेको मान्छे, म पोलिटिकल साइन्समा मास्टर, मैले त थुप्रो डिग्री हासिल गरेको छु, प्रमाणपत्र 3टा छ। कानुनको विद्यार्थी पनि हौँ र कानुनको लागूकर्ता म चाहिँ के अरे ऊ पनि हो, अधिकारी पनि हुँ। संयुक्त राष्ट्रसङ्घमा पनि, यहाँ नेपाल सरकारमा पनि होइन, राजाको पालामा, यो सबै मलाई थाहा छ। तर सबभन्दा महत्त्वपूर्ण के रहेछ भने मान्छेहरू सबै राजाको पालामा जे जे कुराहरू बनाइएको थियो, राजाभन्दा अगाडि दासको मालिकको पालामा होइन, मालिकहरूले मस्ती मारेर दास बनाए, त्यो दासहरूकै मालिकहरूकै झुन्डले राजा बनाए, ठुलो भूमि कब्जा गरे, त्यसपछि उनीहरूले रङ्क बनाए। दासको मालिक र दास, रङ्क र राजा, राजाको विरुद्धमा कम्युनिस्ट लाग्यो, अनि नेता र कार्यकर्ता, लिडर र क्याडर भन्छ के कम्युनिस्टको शासनमा, अनि पुँजीवादीको शासनमा चाहिँ धनी र गरिब। यो सबै कानुन छ नि अहिले, त्यो सबै गलत छ, अमानवीय छ भनेर मैले चाहिँ एउटा मेरो निधो त्यो चाहिँ, त्यो पनि मैले भने नि, सुनेर, हेरेर, सुँगेर, चाखेर, छुएर, पढेर, गरेर, गराएर, भोगेर यी शासनहरू सबै अमानवीय छन्, गल्ती छन्। र हाम्रो नेपालको जे जति चाहिँ कानुन छ भन्दा गणतन्त्र भन्छ, लोकतन्त्र भन्छ, यहाँ राजातन्त्रै छ, राजतन्त्र छैन, राजतन्त्र छ।
ए, अहिले गणतन्त्र लोकतन्त्र, हामी जहाँ छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र,
छैन अहिले राजतन्त्र छैन, गणतन्त्र छ, तर कानुन राजातन्त्र, राजातन्त्र के राजाले बनाएको कानुन लागू गरेको छ।
ए राजाको तन्त्रमा छौँ,
एउटा तपाईँलाई उदाहरण भनौँ, सबै नेपाली जनता भोट दिनेलाई भन्छु म के भने, शासन हुन्छ कि सेवा हुन्छ? लोक भनेको जनता, लोकलाई शासन गर्नुलाई यो राजनीति हो कि सेवा दिनुलाई राजनीति? तपाईँ भन्नुहोस् त, तपाईँ भन्नुहोस्, सेवा हुनुपर्ने हो कि शासन हुनुपर्ने?
सेवा हुनुपर्ने यहाँ त।
अनि अहिले शासन भन्छ,
यहाँ त जनता, लोकतन्त्रमा सबैभन्दा सर्वेसर्वा भनेको जनता हो।
त्यो जनता मालिक भइसकेपछि त सरकार त नोकर हो नि त, सर्भेन्ट हो नि त। सर्भेन्टले सेवा सर्भिस दिन्छ कि शासन गर्छ? तपाईँ अहिले हेर्नुहोस् न, तपाईँहरूको हरेक डकुमेन्टमा सुशासन भन्छ। सुसेवा हुनुपर्ने कि सुशासन हुनुपर्ने? ल यो चाहिँ तपाईँ नेपाली जनताले बुझ्नुपर्छ। अब शासनमा त म जस्तो मान्छेलाई नै जेल हाल्ने हो। जेल त सेवा हो भने त जेलै चाहिँदैन नि। तपाईँको गल्ती भन्छ नि,
तर सुशासन त चाहियो नि त देशमा।
होइन शासन अरे।
सुशासनको अवस्था हेर्नुहोस् त, शासनले त्यो सुशासनलाई त कायम गर्नु पर्यो नि त,
सुन्नुहोस् न, यदि विभेदपूर्ण कानुन छ, राजाको कानुन त के भने मालिक र नोकरकै त हो, होइन त के कसो होइन हो।
तलदेखि माथिसम्म।
त्यो कानुन समान नभएसम्म त कुशासन त रहन्छ रहन्छ। जनताको शासन आएकै छैन नि। जनताले भोट दिएको मान्छे नोकर भएन के, शासक भयो। तपाईँले हामीले प्रहरी, सेना, यहाँको कर्मचारीलाई शासक बनायौँ, मन्त्रीलाई शासक बनायौँ। मन्त्री त सबभन्दा, प्रधानमन्त्री त सबभन्दा ठुलो सेवक हो नि, सर्भेन्ट हो। उसले भन्नुपर्छ र त्यही अनुसार सेवा दिनुपर्छ। तर उता म शासक, सुन्नुहोस् न, शासन सुशासन भएको ठाउँमा सबैभन्दा ठुलो, नेपालको सबभन्दा ठुलो जिम्मा पाएको मान्छे को हो भन्नुहोस् त? को? जनताले सबभन्दा मतदान दिएर सबभन्दा ठुलो जिम्मा दिएको मान्छे को हो? को को भन्नुहोस् त?
देशको कार्यकारी प्रधानमन्त्री हाम्रो देशमा।
त्यही त, को? प्रधानमन्त्री। प्रधानमन्त्री सुरक्षित छ? सुशासन भएको भएदेखि प्रधानमन्त्रीलाई 50 जना 100 जना सेना र प्रहरीले किन गार्ड गर्छ? जनताले गार्ड गर्नुपर्ने कि उसको नोकरलाई? उसको के अरे नोकरले चाहिँ नि हामीलाई उल्टो चाहिँ बन्दुक देखाएर तँलाई भने। सुशासन भनेको जनतालाई तर्साउनु हो, म जस्तो मान्छेलाई जेल हाल्नु हो, म जस्तो मान्छेलाई अपराधी सोच्नु हो। त्यो अब अहिले कुरा गरौँला, बाँकी त्यो कुराहरू त थुप्रो लामो छ नि। हिंसा भनेको के हो, दुर्व्यवहार भनेको के हो, दुरुपयोग भनेको के हो, अर्थ बुझ्नु पर्यो नि। तर तपाईँले दुर्व्यवहारको अर्थ, दुरुपयोगको अर्थ चाहिँ नि तपाईँले हजार तरिकाले 360 डिग्री, 360 डिग्री, 360 तरिकाले तपाईँ व्याख्या गर्नु सक्नुहुन्छ दुर्व्यवहार र दुरुपयोगलाई। त्यो त व्याख्यामा भर पर्छ। कस्तो कानुन बनाउनु भएको छ, कस्तो नियम बनाउनु भएको छ, कस्तो संस्कार बनाउनु भएको छ, त्यो न्याय दिने मान्छे कस्तो संस्कारमा हुर्केको छ, बानी व्यवहार के हो छ, मान्छेमा त सबैमा अलग अलग छ नि त। त्यही कानुन भोलि गएर के हुन्छ होइन? त्यस कारणले यो कुराहरू निकै लामो बहस छलफल गर्नुपर्छ। र मलाई जुन जिल्ला न्यायाधीशले के अरे जुन दोषी करार गर्नुभयो, मलाई बेखुसी छैन। उहाँले देखेको कानुन मानेर गर्नुभयो होला। मलाई त त्यति बेला पनि म 25 दिन जेलमा बस्दा पनि कुनै दुखेसो थिएन, फाइदै फाइदा भयो। मैले यो काम कृषि चाहिँ शिक्षा सुधार नभइकन हुँदैन भनेर मैले कृषिबाट स्कुल खोलेर, कृषि छोडेर स्कुल खोलेर अब अर्थतन्त्र सिकाउनुपर्छ, काम सिकाउनुपर्छ र निरोगी बनाउनु पर्यो, सिपालु बनाउनु पर्यो, ज्ञानी बनाउनु पर्यो। त्यो ज्ञानी हुनलाई त ज्ञान ठिक हुनु पर्यो, ज्ञानमा मात्रै ज्ञान प्राप्त गर्न सकिन्छ, त्यसपछि मात्रै सिप प्राप्त गर्न सकिन्छ र काम लाग्छ। अनि मात्रै एकदम निरोगी पनि भइन्छ, धनी पनि भइन्छ, खुसी पनि भइन्छ। यही चक्रलाई विचार गरेर हाम्रो सबैभन्दा खराब चाहिँ शैक्षिक संस्कृति त्यो बिग्रेको छ, त्यो चाहिँ गैर कानुनी छ। म मेरो कानुन अनुसार चाहिँ गैर छ, अमानवीय छ। अब यसरी जानुपर्छ, टाउकोले टेकेर होइन खुट्टाले टेकेर हिँड्नुपर्छ भनेर मैले 25 वर्ष अगाडि शिक्षामा लागेको। मलाई कृषि विज्ञ भन्थ्यो, ढन्टुवा कृषि विज्ञ हो म। अन्त ठग्नु त मैले ठगेको छैन, तर प्रमाणपत्र एक दिन कोदालो नगरी नखनिकन डिग्री लिएको मान्छे मैले। मेरो गाउँमा जति हलो कोदालो गरेँ त्यति बाहेक मलाई अरू केही आउँदैन। अरू साथीहरूले साहुको छोराहरूले त झन् कोदालो नखनी नै सचिव पनि भएर रिटायर भयो होला, त्यो त के होइन, तर कृषि विज्ञ भन्छन्, त्यो ढाँट हो के।
तर तपाईँले भने जस्तो तपाईँको एउटा लगाम, तपाईँको एउटा ध्येय थियो कृषिमा एउटा क्रान्ति, कृषिमा एउटा देशलाई नयाँ ट्र्याकमा लैजाने, युवा पढिरहेका कृषिमा के गर्छु भन्ने युवा युवतीहरूले एउटा जुन अठोट लिएका थिए, तर त्यो बाटो तपाईँले अलि ट्र्याकभन्दा बाहिर देशको कानुन, तपाईँले अघि भन्नुभयो आफ्नो कानुनले गैर कानुनी ठान्छ त्यो कुरा, तर राज्यको देशको कानुनले त तपाईँले गरेको जो क्रियाकलाप गतिविधिलाई लिएर गैर कानुन ठान्यो नि त।
होइन, सुन्नुहोस् न,
तपाईँको ध्येय बाटो एउटा थियो, तपाईँको एम एउटा थियो, तर बिचमा ट्र्याक किन?
होइन कहाँको बिचमा ट्र्याक? म त मेरै ट्र्याकमा छु नि। यो त दसौँ पटकमा मलाई सुन्नु न, त्यही त मैले देशले, मैले भने नि, मेरो त सुन्नुहोस्, म अपराधी घोषित गरेको अ चार भन्छ नि, चारवटा अ, म दुईवटा प र चारवटा अ घोषित गरेर आफूले लागेको।
तर देशले मान्दैन नि, देशको कानुनले त त्यसलाई त ट्र्याक गलत भन्छ नि त।
म अपराधी हो, किनभने म कानुन मान्दिनँ, म असामाजिक हो, म समाज मान्दिनँ। यस्तो दुखी गरिब र पराधीन समाज म मान्छु? म त सम्पन्न समाज, स्वाधीन समाज र सशक्त समाज पो मान्छु त। यस्तो दुखी गरिब र पराधीन समाज अरू मागी खाने मान्छे मान्दिनँ।
तर त्यो त बनाउने हो नि त, बन्न टाइम लाग्छ नि त।
सुन्नु न, त्यही त हो, त्यसैको लागि त टाइम त बुझ्नुभयो, म 76 वर्ष पुगेँ, टाइम लाग्दैन बनाउनुको लागि बाटो।
तपाईँले भन्ने बित्तिकै त्यो मान्ने र अटोमेटिक बनेर आउँछ त्यो समाज। त्यो त तपाईँहरू जस्तोले स्वीकाइदिने, त्यो गरिदिने, नयाँ भोलिका दिनमा समाज त्यो बन्दै जाने हो नि त।
सुन्नुहोस्, होइन बन्दै जाँदैन, बनाउनु पर्छ, म जस्तोले बनाउनु पर्छ के। मलाई भने नि, सुकरात र बुद्धले कति दुःख पाए, नालन्दा भत्काएर के गरे, 500 वर्ष गाली गरे, उसलाई झनै मारेर धेरै पटक राजाको छोरा नभए मार्थ्यो, राजाको के अरे जनताको छोरा भएकोले सोक्रेटसलाई मारि नै दियो होइन, ग्यालिलियोलाई जेल, जन्म कैद जेल हाल्यो घरैमा। म पनि करिब करिब त्यस्तै नै गरेको थिएँ, तैँले स्कुल जान पाउँदैनस् भने थियो, केही फरक पर्दैन, त्यो सबै सङ्कल्प गरेकै हो। त्यस कारणले म अपराधी हो, असामाजिक हो, म चाहिँ अराष्ट्रिय पनि हो, म राष्ट्र मान्दिनँ, म त मानवता मान्छु। मैले घाम एउटा छ, कहाँबाट राष्ट्र हुन्छ? घामको राष्ट्र हुन्छ, पानीको राष्ट्र हुन्छ, जमिन त सबैको हो, सबै मानवको हो, मान्छे मात्रै छ र यो माटोमा। त्यस कारणले यो अराष्ट्रिय हो। म राष्ट्र मान्दिनँ, मानवता मान्छु। राष्ट्रियता मेरो लागि केही पनि छैन। राजाहरूको लागि राष्ट्रियता उसको जमिन हो, म यसको चाहिँ रङको रैती होइन, म जमिनको रैती होइन के। रैतीले मात्रै राष्ट्र मान्छ होइन कि मालिक भनेको राजा हो, रैती भनेको मात्रै, म रैती होइन कि, म मान्छे हो। कुरो बुझ्नुभयो कि होइन? त्यस कारणले यी सबै कुराहरू हेर्दाखेरि चाहिँ म यी सबै विरोधी भएकोले मलाई त 10 पटक थुन्नु आए, खोइ के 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 भएर मिलेको थिएन। चाहिँ हाम्रो स्कुलमा विद्यार्थी आफैले मलाई जेल हाल्दाखेरि उनीहरूले बन्द गर्नलाई सरकारले गाडीहरू पठायो, जम्मै पुलिस पठाएर बन्द गर्नु लगेको। ल अब सरकारको संरक्षणमा जानु भनेर जान्छु लान्छु भनेको विद्यार्थीले झन्डै कुटी मारे। उनीहरू आफैले विद्रोह गरे, हामी किन जाने यहाँ, के गरेको छ र, हामी जाँदै जान्नौँ भनेर उनीहरूले प्रतिकार गरे। अहिले उनीहरूले नै त्यसलाई सायद विश्व प्रख्यात बनाउँदैछ, एकातिर यता विश्व प्रख्यात बनाउँदैछन्, विश्वलाई नै देखाउँदैछन् यो भयङ्कर फटा हो, अपराधी हो, यो फटा हो भनेर ग्यालिलियोको पालै जस्तो हो त बहस चल्दैछ कि। अब न्यायाधीशले फेरि एउटा ऐतिहासिक राम्रो काम गर्नुभयो के भने, मलाई अपराधी करार गरेपछि त उनकै आँगनमा भयङ्कर विश्व प्रख्यात नयाँ विचारधाराले चलेको शैक्षिक अभियान, मानवलाई अर्को कल्चरमा लानुको लागि त्यहाँ ठुलो आविष्कार हुँदैछ उनकै आँगनमा। त्यही आँगनमै मलाई चाहिँ यो काम गलत हो, अपराधी हो भनेर दिनुभएको छ। त्यस कारणले यो त बहसको विषय हो।
त्यसो भए तपाईँले शुभम फाउन्डेसनको कुरा जस्तो चर्चा गर्नुभयो, यसको परिकल्पना के थियो, यो के का लागि थियो?
होइन, मै त हो नि परिकल्पना, त्यो अघि मैले भनेन तपाईँलाई, मान्छे बिग्रेको छ, मान्छे बनाउनुको लागि त्यसको नामै ह्युमन स्कुल हो।
होइन, यसको एम बाटो चाहिँ कहाँसम्म तपाईँले पुर्याउने?
अनि आमालाई आइमाई बनायो राजाहरूले, यो राजनीतिले, र यो लोग्ने मान्छे भनेको त छोरा हो, लोग्ने होइन के। आमालाई आमा बनाउनु पर्छ, आइमाई होइन भनेर आमा स्कुल, आमा शिक्षा, मानव स्कुल मानवताको लागि, आमा स्कुल आमाको भूमिका महत्त्वपूर्ण हुन्छ। आमा सकलो भयो, ज्ञानी भयो, सिपालु भयो, बुद्धिमानी भयो भने सन्तान न के अरे गलत हुने चान्सै छैन। अपवाद बाहेक 99.99 कै 100% सन्तानहरू आमा चाहिँ ज्ञानी, बुद्धिमानी, सिपालु भइन् भने 5 वर्षभित्रमा उनले सबै योग्य नागरिक निकालिसक्छ। अहिले त आमालाई आइमै केवल राजाको सेनाहरू र रङ्कहरू निकालेर राजाको सेवा गर्ने, मान्छे उत्पादन गर्ने मिसिन आइमै लोग्ने मान्छेले जे भन्छ फुत्तै सुतेर बस, भात पकाएर राख भनेर भनेपछि तैँले जान्ने पनि होइन, मान्ने पनि होइन, मान्नु मात्रै पर्छ, जान्नु पर्दैन मान्नुपर्छ भनेको हुनाले त्यसमा मलाई चित्त बुझेन कि। त्यो सबै कुरा भोगेपछि चित्त नबुझेर मैले चाहिँ हुँदैन भन्नु खोजेको। मलाई त मैले भने नि त्यति बेलै अब राजाको शासन आयो भने फेरि पहिलो त मलाई नै हो फाँसीको सजाय दिनुपर्छ भनेर कानुनै चेन्ज गर्छ। अहिले म त जन्म कैद हुन्छ भनेरै लागेको नि त, ढिलो पो गर्दैछ। फेरि अहिले 3 वर्ष मात्रै तोक्यो, माग्यो होइन, उनीहरूको माग नै माग्दा भी 3 वर्षको छ। त्यो पनि बलात्कार गर्नुपर्ने भन्ने, किनभने हिंसा भनेको त थुप्रै छ नि त, जे भनिदिँदा पनि भयो नि, भन्दा पुगिहाल्दो रहेछ। उनीहरूले बिचरा अलिकति डराई डराई दुर्व्यवहार दुरुपयोग दुरुपयोग भने के, अब मैले दुरुपयोग गरेको भएदेखि त्यहाँनिर के मान्छेहरू बेकुफ हुन्छ र 8,000 केटी र 12,000 केटालाई 25 वर्षमा मैले शिक्षा दिइसकेको छु, त्यही शिक्षा होइन। खोइ आजसम्म एकजनाले पनि कसैले ए मान्छे त बाबा रोइ कराई गर्छ नि, मैले दुर्व्यवहार गरेँ दुरुपयोग गरेँ भने त एकजना हो र धेरैजना मलाई कुटी मार्दैन। त्यो पनि यो उजुर दिएको चाहिँ भागेर आएर काठमाडौँमा लुकी लुकी एकजना भारतीय नागरिकको चाहिँ लोभमा परेर अनि एक दुईजना मन नपर्ने अथवा भनौँ न मेरो कारणले झन् हुन्छ।
जे भए पनि अब यो तपाईँले दोषी ठहर हुनुभयो, अब तपाईँलाई 3 वर्षका लागि जुन माग गरिएको छ यो 25 गते अब तोकिन्छ, अझ बाँकी छ आदेश आउन।
कति हुन्छ हजुर?
तपाईँ जन्म कैद भँदा पनि स्वीकार गर्नु तयार हो तपाईँ?
मृत्युदण्ड के को जन्म कैद
मृत्युदण्ड त कानुनै छैन देशमा।
होइन बन्छ। अब यदि यस्तै हुँदै गयो भने फेरि आयो सेनाको राजाको आयो भने त पहिलो मृत्युदण्ड दिनुपर्ने मान्छे मै हुन्छु, किनभने म त कुनै पनि, म त अचार हो नि त, अपराधी म कानुन मान्दिनँ। यो कानुन त अमानवीय छ
तर तपाईँले कानुन नमान्नका लागि त यही देशमा बसेर किन कानुन नमान्ने, किन नमान्ने, राष्ट्र किन नमान्ने?
होइन, नमान्नेलाई समाप्त गर्नुपर्छ नि त। म जस्तो होइन, मेरो यो देशको
आफ्ना देशका कानुन छन्, आफ्ना देशका राष्ट्र छन्। त्यसो भए त तपाईँले देशैबाट छोडेर जानुपर्ने अवस्था आउँदैन?
किन छोड्ने, किन छोड्ने? म त देश, सुन्नु न, देश कसको, देश तपाईँको मात्रै हो र मेरो जन्मभूमि हो।
देश नमान्ने, राष्ट्र नमान्ने, कानुन नमान्ने,
यो देशको कानुन गलत छ भन्नु पाउँदिनँ म, गलत छ भनेर कति होइन के, त्यही त सुधार होइन, सुधार गरेर मैले मान्छे मारेर हिँडेको छु।
सुधार गरौँ गलत भएको खण्डमा। अब म मान्दै मान्दैन भन्ने अवस्था आउँछ।
मैले त 40 करोड पैसा, म त धेरै धनी हुनुपर्ने मान्छे, व्यापार गरेर 40 करोड पैसा खर्च गरेर म मन्त्री प्रधानमन्त्रीको क्यान्डिडेट भइसक्थेँ होला। म त काङ्ग्रेसको कार्यकर्ता हो होइन, चुनाव लडेँ भने मलाई त्यत्रो पैसा खर्च गर्नु पर्दैन, तर यहाँ भनिरहनु त त्यो धाक नलाउँ। मन्त्री पदमा पुगेर आज पनि झन्डा हल्लाउँदै थिएँ होला। ती सबै कुरा धन कमाएर म सायद विनोदजीलाई पनि माफ गर्थेँ होला। म त अलिकति चण्डाल खालको पनि छु नि होइन।
ए भनेको धन पद पैसा सबै
सकियो, नमस्ते।
यहाँले पाएको भए जे पनि आउँथ्यो। आज मन्त्रीवाला गाडीमा, झन्डावाला गाडीमा तपाईँ
मलाई मान होइन, मान हेर्नुहोस्, राजाहरूको मान, सद्दाम हुसेनको मान, के अरे बोकासाको मान, इदी अमीनको मान, यो के अरे हाम्रो मार्कोसको मान, सबै तिनीहरूको आँखै अगाडि भोगेर शासनमा तिनीहरूसँगै हेरेर धनको पनि दुनियाँको धन देखेँ। म काठमाडौँ आएको खाली खुट्टा ढाकर बोकेर एसएलसी दिएर भने अहिले सुट बुट हेर्नुहोस् यहाँ कस्तो छ, दरबारभन्दा कम छैन, देशभरि जग्गा जमिन छ, सबै कुरा छ, सबै देखेँ, सबै देखेँ कि मान पाएका मान्छे, धन भएका मान्छे, ज्ञान पनि प्राप्त गरे। मैले भने म एउटा सामान्य मान्छे, म त भन्छु आफूलाई गुमुते, बुढो मान्छे पनि भन्दिनँ म, एउटा गुमुते मान्छेले फुर्ती कति गर्ने होला बा, धनको फुर्ती, मानको फुर्ती, शानको फुर्ती, शक्तिको फुर्ती। शक्ति त दाउरा हो, आगो बलेपछि हुने हो, त्यो शक्तिले त जलाउने र खरानी बनाउने बाहेक त केही पनि गर्दैन। शक्ति देखाउनु नै खरानी हुनु हो नि त, होइन? तपाईँलाई धम्की दिनु भनेको शक्ति देखाउनु हो। राज्यले शासन गर्दाखेरि सरकारले शक्ति देखाउँछ जनतालाई भने त ऊ खरानी हुन्छ, भइ नै रहेछ नि त। ज्ञानेन्द्र भएन त, भएन, वीरेन्द्र भयो कि भएन त। अब 50जना 100जनालाई के अरे ले चाहिँ त्यहाँ रक्षा गर्नुपर्ने प्रधानमन्त्रीले हाम्रो रक्षा गर्न सक्छ? बस मान्छे भनेको बराबर हो, समान, सबलाई सब समान रूपमा अवसर दियो, सिक्ने अवसर दियो र भोग्ने अवसर दियो भने कोही केही चाहिँदै चाहिँदैन। आफूले आफूलाई एकले अर्कालाई रक्षा गरेर बाँच्छ। किनभने हामी बुद्धिमानी भनेको छ नि, इन्टेलिजेन्स भन्छ हाम्रो। बुद्धिमत्ता कसरी आयो? अरू जनावरभन्दा हामी त जनावरै हो, अरूभन्दा हामी चलाक भएको कारण त त्यही हो नि। अवसर दिनु पर्यो र अभ्यास गराउनु पर्यो। त्यो स्कुल खोलेको त्यही अभ्यासको लागि। जानुहोस् न, 25 वर्षदेखि अहिले बन्द गर्नु खोज्दा, समाप्त गर्नु खोज्दाखेरि भएन। आजको 20 वर्षपछि हेर्नु होला के हुन्छ। तर म भन्दिनँ योलाई नराम्रो हो, मदन राई खराब मान्छे हो, मैले यौनको कुरा गरेको छु। यौन भनेको त यसको व्याख्या गर्नै सकिँदैन यौनको। मैले भन्छु नि, E equals to MC square जुन आइन्स्टाइनले भनेको छ, ऊर्जा बराबर तत्त्व, आगो बराबर दाउरा। आगोको व्याख्या गर्नु, घाम हो आगो, आगोको व्याख्या गर्नु नसके जस्तै यौनको व्याख्या गर्नै सकिँदैन। यौन भनेको आगो हो होइन, यसको विरुद्धमा जानु भनेको खरानी हो। किनभने यसलाई निषेध गर्नु खोजिन्छ नि, कानुनले निषेध गर्नु खोजेकै अहिले जम्मै समाज संसारै खरानी हुन लागेछ। दुईटा कुरा, होड गरेर तँलाई जित्छु तँलाई जित्छु भनेर आगो बाल्नु, जित्छु भनेर भन्दा बल भनेको आगो हो कि होइन, एनर्जी हो नि त। त्यो बल भनेको आफ्नो आगोले आफैलाई खत्तम बनाउँछ के
जस्तो मदन सर, अब तपाईँले कुनै मिडियामाथि अथवा कसैलाई भनिरहँदाखेरि अब त्यसको आफ्नो तथ्य प्रमाण कसैलाई आरोप प्रत्यारोप लगाइरहँदा त्यो तपाईँको अन्तिम यो दोषी ठहर भइसकेको अवस्थामा अब कानुन मान्नुपर्छ, यसलाई स्वीकार पनि गर्नुपर्छ, यसको विकल्प तपाईँको अन्य योभन्दा माथिका ढोकाहरू ढकढकाउन अवस्था तपाईँलाई खुल्ला छ, तर पनि त्यो मान्नु पर्यो। अब तपाईँको कृषि सम्बन्धीको जुन एम तपाईँले लिनुभएको थियो, जुन तपाईँको लक्ष्य थियो, योमा के हुन्छ? अब आगामी योजना के बनाउनु भएको छ?
छैन। मेरो कृषिको लक्ष्य छोडेको नै 25 वर्ष भइसक्यो।
ब्रेक थाहा लाग्यो?
म कृषि विज्ञ पनि थिइनँ पनि होइन पनि, ढाँटेर त्यो सुन्नुहोस् न, प्रमाणपत्र बेचेर गरेको यो कृषि होइन, यो त मानवीय गतिविधि हो।
होइन, अहिले तपाईँको घर वरिपरि अहिले देखिरहेको छौँ हामी,
कृषि, यसलाई कृषि भनिँदैन के, यो मानवीय गतिविधि। बिरुवा भनेको हाम्रो आमा हो, उसको सेवा, यो कृषि होइन के।
यतिको पनि छैन अहिले हेर्दा बाहिरतिर।
बिरुवाको सेवा गर्नु भनेको कृषि होइन। यही त हो त सबभन्दा अमानवीय कुरा गरेको। बिरुवा भनेको त आमा हो, यहीले सबै कुरा फोहोर हाम्रो खाइदिन्छन्, उसले सफा गरिदिन्छन्, हामीलाई सफा कुरा दिएर बाबु बाँच है भनेको छ। म बिरुवाको छोरा हो होइन, सन्तान हो। त्यस कारणले म कृषि गर्नु छोडेकै, कृषि नै भ्रमपूर्ण थियो नि। It was a mistake, great mistake. मैले त इङ्ग्लिसमा पनि धेरै काम गरेर $10,000 महिनाको तलब खाएको मान्छे 30 वर्ष अगाडि, त्यो ढाँट हो, सबै गलत हो। प्रमाणपत्र एक दिन कोदालो नसमाइकन प्रमाणपत्र समाएर जान्दछु विशेषज्ञ भन्ने गलत हो।
त्यसो भए अब अहिलेको राजनीतिक गतिविधिलाई हेर्दा तपाईँले राजतन्त्र अथवा राजको अहिले पनि यो राजावादीहरू फाले पनि त्यो अवस्था अहिले पनि छ, फाउन्डेसन छ भनिरहँदाखेरि अहिलेको गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
होइन, मैले भने राजा नीति, राजाले बनाएको नीति, राजाको चाहिँ शासन हुन्थ्यो के। शासन भनेको कन्ट्रोल the people, जनतालाई अधीनमा राख्नु भनेको शासन हो के। किनभने कहाँ भन्दा भूगोलमा, भूगोल कसको हुन्छ? राजाले खोसेर प्राप्त गरेको चाहिँ जितेर प्राप्त गरेको जमिन, ऊ राजा र परिवारको यो चाहिँ जमिन हो। अनि त्यो जमिनलाई व्यवस्थापन गर्नलाई उसले शासन भन्छ के। त्यो जमिन कमाउनेहरूलाई चाहिँ कजाएर आफूलाई ल है मालिक यो जमिनको हाम्रो हो, हेरी त्यति कमा मलाई तिर, तिरो तिर भनेर चाहिँ विभिन्न किसिमको कर। अनि त्यो र जनताको शासन, डेमोक्रेसी, डेमो भनेको त होइन, अब तपाईँलाई भनौँ न, मैले भन्नु पर्दैन डेमोक्रेसीको अर्थ, तर जनताको शासन लोकतन्त्र, राजतन्त्र पनि होइन, के अरे के भन्छ प्रजातन्त्र होइन के, प्रजा हामी होइन। लोकतन्त्रमा त जनता मालिक हुन्छ कि यो भूमिपति त जनता हो के। अब भूमिपति राजा थियो, भूपति भन्थ्यो नि, त्यस कारणले अब भूपति त जनता हो भनेपछि सरकार त सर्भेन्ट हुनुपर्ने, उसले हामीलाई गभर्न गर्नु हुँदैन के, सर्भिस दिनुपर्छ, उसले हामीलाई सेवा दिनुपर्छ भनी हिँड्ने मान्छे कहाँ?
सेवा दिने पक्षमा छैन त्यसो भए अहिलेसम्मका हाम्रा सर्भेन्टहरू हेर्दा
सिडिओ अफिसमा जानुहोस् त, सिडिओ अफिसमा जानुहोस् त, सिडिओ हलदार बोकेर हिँड्छ, न्यायाधीशकोमा जानुहोस् त हलदार बोकेर हिँड्छ, प्रधानमन्त्रीमा जानुहोस् त कतिवटा एपिएफ, सेना र प्रहरी तिनटै बन्दुक बोकेर तपाईँ हिँडेपछि किन सुरक्षा चाहिन्छ?
के सुरक्षा पनि चाहिएला नि त उहाँलाई चुनौती। काम गर्दा कुनै कहिलेकाहीँ काम गर्दा गर्दै कसैलाई चित्त नबुझेको अवस्था हुनसक्छ नि त।
त्यो शासनमा त्यस्तो हुन्छ, शासनमा हुन्छ। प्रधानमन्त्री नै चाहिँदैन हामीलाई। हाम्रो प्रधानमन्त्री भनेको एउटा बस्तीको अहिलेको जुन छ नि, फेरि यो परिवार छ नि, न्युक्लियस परिवार, यो परिवार त बनाएको त राजाहरूले हो नि, स्वास्नी र लोग्ने बनाएको राजाहरूले हो। उसलाई सजिलो होस् भनेर फुत्तु फुत्तु बच्चा जनोस् अनि को को कति परिवार छ, नत्र भने त प्राणीको चाहिँ पशुहरूको, कुनै पशुहरूको परिवार छ, चराहरूको परिवार छ, हामी त्यस्तै त हो नि, हाम्रो त समूह हुन्छ के, झुन्ड हुन्छ, झुन्ड झुन्ड थियो पहिला। बाँदरहरू पनि हाम्रो पुर्खा त हो नि, उनीहरूको परिवार छ र छैन नि। हो त्यस्तो थियो र त्यस्तो हुनुपर्छ भने हो मैले, होइन र? तर यहाँ त परिवार राखेर अनि कन्ट्रोल गरेर हिँड्ने यो कुरा अब त्यो गहिरो छ। यो तपाईँको यो आधा घन्टा छलफलमा कहाँ सकिन्छ? यति गहिरो कुरा भएको हुनाले त अब यो सतही कुरा गरेर कथा लेख्यो भने त भित्र जानुपर्छ। त्यो
त्यसो भए सर्भेन्टहरू त्यस्तो पाएनौँ हामीले।
अब सर्भेन्टहरूले त्यसो गर्नै चाहँदैन।
सर्भेन्टका लागि, त्यही सर्भेन्ट पाउनका लागि हेर्नुहोस् त 10 वर्षका युद्ध, 62 63 आन्दोलन,
सुन्नुहोस् न, संविधान बनायो, संविधान बनाउँदाखेरि संविधान बनाउँदा संविधानै राजनीतिको छ के, संविधान नै शासन भन्छ, संविधानमै शासन भन्छ के, सेवा भन्दैन के।
नेपालको नयाँ संविधान 72।
संविधानै गलत छ। अनि त्यो संविधान उनीहरूले चेन्ज गर्दैन, किनभने शासन गर्नु पाउँदैन। अब अहिले हेर्नुहोस् त, पार्टीहरूले यो संसदीय दलहरूले आफ्नो संविधान चेन्ज गर्ने बित्तिकै अब आन्तरिक प्रतिस्पर्धाबाट कोही पनि सिनियर जुनियर हुँदैन, जो पपुलर हुन्छ उसै आउँछ भन्ने दिन मात्रै गतिलो नेता आउँछ। तर त्यो उनीहरूले चेन्ज गर्दैन। लाइन लागेर म यति वर्ष पुरानो हो त्यस कारणले मैले पाउनुपर्छ भनेर दाबी गरेर गर्दाखेरि त नालायकहरू मात्रै उभिन्छ धेरै लामो समय, लायकहरू त फटाफट विकल्प खोजेर हिँडिहाल्छ, होइन?
तर उहाँले पनि स्वीकार गरेको कता कता अब संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधनकै नाममा दुई ठुला दलहरू मिले, अब 87मा भन्ने कुरा त आयो।
कहाँ स्वीकार गर्यो? सुन्नु न, के को पहिला सुन्नुहोस्, संविधान संशोधन गर्नुभन्दा पहिला विधान संशोधन गर्नुपर्छ के। संविधान, पार्टीको संविधान भनेको पार्टीको विधान हो, होइन? नेपालीहरूको राष्ट्रको संविधान भनेको चाहिँ हाम्रो संविधान हो, मूल कानुन। विधानै चेन्ज गर्नु सक्दैन भने संविधान गर्छन्, किनभने यसैमा त खुदो छ। खुदो खाइरहेको मान्छेलाई तपाईँले लगेर चुक दिनु मान्छ? मान्दैन के। त्यस कारणले त परिवर्तन त मैले भने नि, म जस्ता मान्छेहरू चाहिँ 20 वर्ष 40 वर्ष जन्म कैद जेल, अनि कसैले ढुङ्गा हानेर, अब धार्मिक मान्छेहरूले पनि ढुङ्गा हानेर, म जस्तो मान्छे, म त विज्ञानको विद्यार्थी, म त धर्म नमान्ने मान्छे, भगवान् नमान्ने मान्छे, अब त्यो धर्म मान्ने मान्छे 90% भन्दा बढी छन्, त्यस्ता मान्छेलाई मलाई ढुङ्गा मुढा गरेर मारेर फेरि त्यस्तो त्यो राजनीतिको यो कानुन नमान्नेहरूलाई थुनेर 20 वर्ष जेल हालेर यहाँ तपाईँको 10 लाखभन्दा बढी मान्छे अब जेल जान्छन्। कोही पनि लोग्ने मान्छे, तपाईँलाई मैले भन्दै, मलाई यो केस हाल्दाखेरि अब प्रधानमन्त्री, प्रधान न्यायाधीश र हाम्रै यही न्यायाधीशलाई जेल हाल्नुपर्छ अब, किनभने जान्छन् जान्छन्, सजिलो छ नि। एउटा नारीले उनकै छोरीलाई पनि उक्साएर अलिकति व्यवहार गराएर चाहिँ उक्साएर लग्यो भने रिपोर्ट दिने बित्तिकै सकियो, रिपोर्ट दिने बित्तिकै सकियो। कानुन त त्यस्तो छ, कुनै लोग्ने मान्छे नारीबाट बच्नेवाला छैन। नारी अधिकारलाई सुसज्जित गर्दाखेरि, होइन, सुनिश्चित गर्दाखेरि अथवा सशक्ति बनाउँदाखेरि नारी पुरुषको सम्बन्ध छैन। तर ठिक छ, अहिले त रबरको टोइजहरू आएको छ नि त, सेक्स गर्नलाई त सहिलो भयो, त्यस कारण त 100 अरबको, के अरे 100 अरब डलरको चाहिँ व्यापार छ अहिले संसारमा, यो नारी पुरुषको चाहिँ अङ्ग बनाएर चाहिँ सेक्स गर्नलाई नेपालमा 1 अरब रुपियाँको व्यापार भइसक्यो, 20,000 पनि थिएन आजभन्दा 20 वर्ष।
भनेको सर अब हामी अन्तिमतिर छौँ र अन्तिममा जस्तो परिवर्तन क्रमिक रूपमा हुँदै गएको अवस्था तपाईँले भने जस्तो सुधार गर्नुपर्नेछ, थुप्रै कमी कमजोरी छन्, तर बिस्तारै यो सुधारको सुरुवात थालनी,
त्यो सुरुवातको थाल्ने त हो नि, 100 वर्ष 200 वर्ष लाग्ला, तर थालेको त हो नि मैले,
अब नयाँ थालनी गर्नेहरू जस्तो रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरू जसरी राजनीतिमा उदाइरहनु भएको छ नि, नयाँ नयाँ युवा पुस्ताहरू, अझ उहाँहरूमाथि पनि विभिन्न विवादबाट भने टाढा हुनुहुन्न। तर यो सबै हेरिरहँदा पछिल्लो समय सहकारी प्रकरणका कुरा आउँदा बालेन शाहका कामै भएन भन्ने सत्तामा रहेका दलका नेताले भनिरहँदा यसलाई कसरी लिनुभएको छ?
होइन? त्यो त स्वाभाविक प्रक्रिया हो नि। बालेनले विरोध गर्छ कसको? संसदीय दलहरूको, होइन? हर्क साङपाङले त विरोध मात्रै होइन, के के भन्छ भन्छ, होइन, संसदीय दलको नेताहरूको, होइन त? रवि लामिछानेले तर उनी पनि संसदीय दलकै एउटा नेताको रूपमा हो, उनले पनि विरोध गरेरै त अनि अब त जेल मात्रै होइन, नेल मात्रै होइन, अब के के गर्छ गर्छ, होइन? तर त्यो त सबभन्दा ठुलो त लोक कम्तीमा पनि राजतन्त्र छैन के, जनतन्त्र भएको हुनाले, लोकतन्त्र भएकोले 84 सालको मतदानमा निर्णय त गर्छ नि त। बालेन आयो उदाहरण देखायो, हर्क आयो उदाहरण देखायो, गोपी हमाल आयो उदाहरण देखायो। यिनै त मान्छे, यिनै नेपालीको जनताकै त सन्तान थिए नि त, होइन? नेपाली जनताले त्यो भनेको समयले निर्धारण गर्छ, चेन्ज आउँछ। जस्तो मलाई अब 3 वर्षमा कति कैद हाल्छ, म त के भन्छ, अब जेल भनेको मान्छे बस्ने ठाउँ हो, तर म जेल होइन, खेतमा हुनुपर्ने मान्छेहरू जेलमा छन्। 33,000 मान्छे जेलमा हाल्नु आवश्यकै छैन। मान्छेले कुनै हालतले जानी जानी गल्ती गर्दै गर्दैन, मान्छे जन्मले खराब कोही हुँदै हुँदैन। त्यही भएर त आमा ठिक भयो भने त्यो सन्तानलाई बेठिक बनाउने कुरै छैन कि अपराधी बनाउँदैन। अपराधी नै पनि मान्छे बने पनि त्यो जानी जानी अपराध गर्दैन कि। यहाँ त समाजको संस्कृति नै यस्तो भयो कि तँभन्दा ठुलो म, तँभन्दा ठुलो जात, तँभन्दा ठुलो मान्छे, म तँभन्दा शक्तिशाली, म तँभन्दा धनी, यस्तो यस्तो जुन नचाहिने कुराहरू गरेको हुनाले नै यो द्वन्द्वात्मक परिस्थिति आएको हो कि। यसलाई समाप्त गर्नलाई विज्ञान शिक्षाको प्रचार गर्नुपर्छ, प्रविधि प्रयोग गर्नुपर्छ। अनि त्यो शिक्षाबाट हाम्रो जस्तो स्कुलमा जहानको रूपमा राखेर, हाम्रो स्कुल त जानु, एकपटक जानु होला तपाईँ, लालीगुराँस त्यहाँ जानुपर्छ, बुझ्नुहोस् न तपाईँहरूले, मलाई के सोधिराख्नु। त्यहाँ गएपछि तथ्य त हुन्छ, त्यहाँ जानेहरूको त लेखहरू आज पनि त्यो एउटा लेख आएको छ राम्रो, भिडियोहरू थुप्रै आएको छ, सबै आएको छ। त मैले त्यो बनाएको मैले पनि होइन, त्यहीँको विद्यार्थीहरूले, सूर्यबहादुर राई मेरो विद्यार्थी, पहिलो विद्यार्थी, उनले गरेको कामहरू त त्यो त्यही नै देखिन्छ नि उनीहरूको। त्यो
अब नयाँ आउनेहरू तपाईँले भने जस्तो अघि नाम लिनुभयो, उहाँहरू यो विज्ञान प्रविधिलाई अझ प्रमोट गर्ने हुनुहुन्छ कि उहाँहरू पनि त्यो पुरानै अवस्थामा जानुहुन्छ?
समस्या छ। ठिक भन्नुभयो, एकदमै राम्रो पोइन्ट गर्नुभयो। अहिले यो करिब 4 जना भनौँ न, हर्क पूर्वबाट, बालेन यहाँबाट, गोपी पश्चिमबाट र रवि पनि। रविको त विज्ञान जिरो छ, धर्मैपट्टि लागेका छन्, त्यो खतरनाक छ, त्यही संसदीयमै भासमै मिसिन्छ। बालेन, हर्क र उसले चाहिँ गोपीले विज्ञान फलो गरेन, खालि प्रविधि मात्रै फलो गर्यो भने उनीहरू पनि धेरै टाढो जाँदैन। भोलि गएर त प्योर विज्ञानमा आधारित सुरक्षित संसार, अहिलेको ग्लोबल वार्मिङ छ नि, जलवायु परिवर्तनले भइरहेको, प्रदूषणले भएको यो जति पनि बिगबिगीलाई समाधान गर्नलाई त हरेक मानवलाई विज्ञान, प्रकृतिको ज्ञान दिएपछि मात्रै बुझ्छ क्या उसले, प्रविधि मात्रै प्रयोग गरेर हुँदैन। त्यस कारणले यी 3जनालाई मेसेज दिन चाहन्छु तपाईँहरूलाई, चारैजनालाई। अब यदि नेतृत्व गर्नुपर्छ, जनताको सेवा गर्ने हो भने विज्ञानको के अरे नियमको आधारमा, प्रकृतिको नियमको आधारमा प्रविधि प्रयोग गरेर छिटोभन्दा छिटो विकासमा लाग्नु र नेतृत्व लिनु मेरो चाहिँ त्यति हो भनाइ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो सबै। अब सुन्नुहुने अब श्रोताहरू, दर्शकहरूलाई मेरो नमस्कार छ। यो केस आयो मेरो लागि, तपाईँहरूले कुनै चिन्ता नलिनु होला, वाद विवाद नगर्नु होला। समयले जे गर्दै जान्छ मलाई कुनै खेद छैन। श्रीमान न्यायाधीशले जे जे उहाँको विवेकमा आयो, उहाँको अधिकारको कुरा हो उहाँहरूलाई। तर उहाँहरू पनि लोग्ने मान्छे चाहिँ अब नेपालमा बस्नु होला र के अरे नारीहरूले पनि अलिकति विचार गरेर कसरी चाहिँ जाँदाखेरि राम्रो हुन्छ। यो रिस भनेको आगो हो, आगो त प्रत्येक सेकेन्डमा भात खाएपछि आइरहन्छ। अब रिस आएपछि त घरको कुनै पनि लोग्ने मान्छे अब जेल नगई रहँदैन, रिसै प्रयोग गर्ने भने। मलाई प्रयोग गरेको भनेको रिस हो। अब त्यो पछि सबै जोगिनु होला, मलाई त के फरक पर्छ, अब म 80 वर्ष पुग्न लागेँ। तपाईँहरूलाई चाहिँ देश बन्छ, संसार सुन्दर छ, स्वर्गीय छ, तर यही प्रकृतिको नियम बुझेर मान्यो भनेदेखि सबै कुरा राम्रो हुन्छ। सबैको जय होस्। नमस्कार।
हस्, thank you so much.